हात्ती बलियो कि हात्तीछाप बलियो उस्तै उस्तै हो नानु। 40 वर्ष अघि रेडियो नेपालको यो विज्ञापन जसरी मान्छेको जिब्रोमा झुन्डिएको थियो, हात्तीछाप चप्पलले पनि बजारमा उस्तै धुम मच्चाएको थियो। तर त्यो बेला थाइल्यान्डबाट मेसिन ल्याएर चप्पल उत्पादन सुरु गर्नु नूर प्रताप राणाका लागि सजिलो काम भने थिएन। मेसिन ल्याउनदेखि कारखाना खोल्ने अनुमति लिन र कामदार खोज्नदेखि बजार प्रवर्धनसम्म उनले निकै हन्डर बेहोरे, जसको चर्चा उनी पछिसम्म परिवारका सदस्यहरूमाझ गरिरहन्थे। नूर प्रतापले हमेसा सुनाइरहने हात्तीछाप चप्पलको रचना गर्व र सङ्घर्ष यात्राका साक्षी उनकै बुहारी विदुषी राणा समेत हुन्। बुवालाई त्यो समय हेटौडामा चप्पल कारखाना खोल्नै 9 महिना लाग्यो रे। गोल्ड स्टार जुत्ताको उत्पादक किरण सुज म्यानुफ्याक्चर्सकी निर्देशक विदुषीले सेतो पार्टीसँग भनिन्, उहाँले त्यति बेला जुन हन्डर भोग्नु पर्यो त्यही सङ्घर्षमा खारिएर हामी यहाँसम्म आइपुगेका हौँ। यति भनेर विदुषीले गोल्ड स्टारको सुरुवाती दिनतर्फ फर्किइन्। 2047 सालसम्म आइपुग्दा हात्तीछाप चप्पलको लोकप्रियता चुलिसकेको थियो। नेपालमा सहरदेखि गाउँसम्म चप्पल भन्नु नै हात्तीछाप चप्पल हो भन्ने आम बुझाइ थियो। यही सफलताबाट हौसिएर नूर प्रतापले चप्पलबाट जुत्तातिर खुट्टा लम्काए। उनले जुत्ता उत्पादन गर्ने मेसिन भित्र्याए र स्पार्क नामको स्पोर्ट्स सुजबाट जुत्ता कारखानाको निभ हाले। स्पार्कले सोचे जस्तो बजार लिएन। नूर प्रताप यसबाट हरेस खाएनन्। उनले गोल्ड स्टार ब्रान्डको नयाँ जुत्ता उत्पादन सुरु गरे। गोल्ड स्टार जुत्ताले कम समयमै हात्तीछाप चप्पल जस्तै बजार पिट्यो। गोल्ड स्टार 200 रुपियाँभन्दा कम पर्थ्यो, बलियो पनि थियो। विदुषी भन्छिन्, सस्तो र बलियो भएकै कारण गोल्ड स्टार जुत्ता लोकप्रिय भएको थियो। नेपालमा मात्र होइन, गोल्ड स्टारले भारतको बिहार र उत्तर प्रदेशमा समेत राम्रो ख्याति पायो। कुनै पनि सफलता चिरस्थायी हुँदैन। एउटा रफ्तारका साथ सफलतातर्फ बढिरहेका बेला 2052 सालमा सुरु माओवादी द्वन्द्वले गोल्ड स्टारको यात्रामा ठूलो झट्का दियो। यो झट्का जुत्ता नबिकेर वा जुत्ताको बजार खस्केर आएको थिएन, बरु माओवादी द्वन्द्व सुरु भएपछि त गोल्ड स्टारको माग अझ बढेको थियो। बलियो र टिकाउ भएकाले विकट पहाडी बाटोमा उकाली ओह्राली गर्दा माओवादी लडाकुहरूले गोल्ड स्टार जुत्ता नै प्रयोग गर्न थालेका थिए। यति मात्र होइन, मूल्य सस्तो भएकाले ग्रामीण भेगमा सर्वसाधारणको रोजाइमा समेत परेको थियो। माओवादी द्वन्द्वले जुत्ताको बजार त बढ्यो, तर यसको छवि धुमलियो। माओवादीले बम बनाउने त्रासमा सरकारले काठमाडौँ बाहिर प्रेसर कुकर बेच्न प्रतिबन्ध लगाए जस्तै लडाकुहरूले बढी प्रयोग गरेकै कारण गोल्ड स्टार जुत्तामाथि माओवादी जुत्ताको ट्याग लाग्यो। सरकारले समेत गोल्ड स्टार जुत्ता बिक्रीमा कडिकडाउ गर्न थाल्यो। यसले जुत्ताको व्यापार खस्किँदै गयो र कम्पनी झन्डै झन्डै बन्दै हुने स्थितिमा पुग्यो। त्यति बेला गोल्ड स्टार जुत्ताको व्यापार नूर प्रतापका छोरा अमीर प्रतापले हेरिरहेका थिए। मेरो श्रीमानले मन्त्रीदेखि सेना र प्रहरीका हाकिमहरूलाई भेटेर यो माओवादीको जुत्ता होइन, उनीहरूले सस्तो र बलियो भएकाले मात्र प्रयोग गरेका हुन् भन्दै सम्झाउनुहुन्थ्यो। विदुषी भन्छिन्, 200 माओवादीले लगाए भनेर सरकारले 2 लाख जनसङ्ख्या भएका जिल्लाहरूमा समेत जुत्ता बेच्न रोक लगायो। सरकारी निषेधबीच नेपाली बजारमा टिक्न मुस्किल भएपछि अमीर प्रतापले भारत निर्यात गर्ने विकल्प खोजे। सस्तो र टिकाउ भएकै कारण यसले भारतको बिहार र उत्तर प्रदेशमा समेत राम्रो बजार लियो। अमीर प्रतापका लागि यो खडेरीमा पनि पानी परे जस्तै भयो। गोल्ड स्टारको 80% उत्पादन भारत निर्यात हुन थाल्यो। तर यहाँ पनि उनलाई समस्याले छोडेन। गोल्ड स्टारको लोकप्रियता चुलिँदै गएपछि बजारमा उस्तै देखिने नक्कली जुत्ता छ्यापछ्याप्ती आउन थाले। कम्पनीको साखमै असर पर्ने देखेर अमीर प्रतापले भारतमा मुद्दा समेत हाले। कतिपय मुद्दा अहिलेसम्म चलिरहेको विदुषी बताउँछिन्। यति हुँदाहुँदै 2062-63 पछि कम्पनीले दैनिक 1.5 लाख जोरसम्म जुत्ता उत्पादन गर्दै आएको छ। द्वन्द्वको मारबाट उम्किएको गोल्ड स्टारमा त्यसपछि भुइँचालो र नाकाबन्दीको धक्का पर्यो। भुइँचालोको बेला कामदारहरू सबै गाउँ फर्किए, लगत्तै नाकाबन्दी भयो। हामीले कच्चा पदार्थ ल्याउन सकेनौँ। विदुषी भन्छिन्, भारतमा उत्पादन निर्यात गर्न नसक्ने भएपछि उत्पादन कटौती गर्नु पर्यो।
भुइँचालो र नाकाबन्दी पछि पनि गोल्ड स्टारका लागि भारत निर्यात सहज भएन। भारतमा भारु 1500 नोट नचल्ने घोषणा सरकारले गरेपछि लामो समय नोटबन्दीको असर पर्यो, जसका कारण भारतबाट गोल्ड स्टारको माग नै आएन। हामीसँग कारोबार गर्नेले नोटबन्दीका कारण सामान मगाएनन्, विदुषी भन्छिन्। त्यसपछि भारतले करको एकीकृत दरसहितको जीएसटी लागू गर्यो। त्यो प्रावधानले जुत्ता निर्यातमा समेत असहज भयो। पहिले उत्पादनको झन्डै 80% भारत निर्यात गरिरहेको गोल्ड स्टारले अहिले 30-40% मात्र पठाउँछ। निर्यात धेरै भएकाले पहिले गोल्ड स्टारले नेपाली बजारमा त्यति ध्यान दिएको थिएन, तर जस्तै उता पठाउने क्रम स्वात्तै घट्यो। विदुषीले श्रीमान अमिरलाई जुत्ताको मार्केटिङ र ब्रान्डिङ गर्न सुझाइन्। अमिरले भने गोल्ड स्टार सबैलाई थाहा भइसकेकाले विज्ञापन आवश्यक नरहेको बताए। 6 वर्ष कुमारी बैङ्कमा मार्केटिङ र ब्रान्डिङ सम्हालिरहेकी विदुषीले अमिरलाई सोधिन्, कोका कोलाको नाम सबैलाई थाहा छ, तर किन विज्ञापन गर्छ त? त्यसको जवाफ अमिरसँग थिएन। विदुषीले आफैले दिइन्, गोल्ड स्टार नाम मात्र थाहा पाएर हुँदैन, मान्छेले सम्झिने बनाउनुपर्छ। यसपछि विदुषी आफैले गोल्ड स्टार ब्रान्डिङमा काम गर्ने भनिन्। उनले एउटा टिम बनाइन् र बजार अध्ययन गर्न भनिन्। अध्ययनबाट आएको तथ्य गोल्ड स्टारका लागि टर्निङ पोइन्ट बन्यो। गोल्ड स्टारको नाम थाहा छ भनेर सोद्धा सबैले छ भन्ने जवाफ दिए, तर सँगै गोल्ड स्टार बुवा हजुरबुवाले लगाउने जुत्ता हो भन्ने थियो। विदुषीले सम्झिन्, त्यसपछि मलाई गोल्ड स्टार अब युवा पुस्ताका लागि बनाउनुपर्छ, हुनुपर्छ भन्ने भयो। त्यसपछि उनले नयाँ नयाँ सिरिजमा जुत्ता डिजाइन गर्न कम्पनीमा प्रयोगशाला नै बनाइन्। गोल्ड स्टारले त्यसपछि सुरु गरेको G10 सिरिजले बजार लियो। विदुषीले युवाका लागि अनलाइनबाट बेच्ने आइडिया निकालिन्। अनलाइन स्टोरमा जुत्ता राखेपछि धेरैले मन पराए उनी भन्छिन्, तर अनलाइनमा साइज पाउन अप्ठ्यारो अनि किन्न असन्नै पुग्नुपर्ने अवस्था आएपछि हामीले फ्रेन्चाइज स्टोर बढायौँ। विदुषीले मार्केटिङ र ब्रान्डिङ हेर्न थालेपछि गोल्ड स्टारले पखेटा नै फैलाएको छ। देशभरमा गोल्ड स्टारका 59वटा स्टोर छन्। अस्ट्रेलियाको सिडनीमा पनि छ। बहराइन र मलेसियामा गोल्ड स्टार पुगिसकेको छ, तर नेपाली पुगेका धेरै ठाउँमा पुर्याउने विदुषीले काम गरिरहेकी छिन्। गोल्ड स्टारले विदेश पठाउने जुत्ताको गुणस्तर परीक्षण लगायतमा पनि काम थालेको छ। हामीले इटलीबाट मेसिन ल्याएका छौँ, विदुषी भन्छिन्। प्राविधिक रूपमा सक्षम पनि छौँ। गोल्ड स्टारसँग 40 वर्षको अनुभव छ, जनशक्ति छ, विश्वभर बिक्री हुने जुत्ता बनाउन सकिन्छ भनेर काम गरिरहेका छौँ। पखेटा पुरै फिजिए पनि गोल्ड स्टारले अहिले कोरोनाका कारण लामो उडान भर्न भने पाएको छैन। अफ्रिकामा जुत्ता व्यापार गर्ने गरी काम गरिरहेका थियौँ, विदुषी भन्छिन्। कोरोनाले रोकिएको छ, अब छिट्टै अघि बढ्छ। धन्यवाद।